जीवन मौका हो, अवसर हो, हामीले पाएका छौँ। यो अवसरको सदुपयोग गर्ने या दुरुपयोग गर्ने हाम्रो हातमा छ। मेरो जीवनको सदुपयोग अरूले गराउँदैन, मेरो जीवनको सदुपयोग मैले गर्नुपर्छ। मेरो सम्पत्ति हो नि, मेरो सम्पत्ति खर्च गर्ने अधिकार मलाई हुन्छ। कहाँ खर्च गर्ने मेरो हातको कुरा हो, मेरो इच्छाको कुरा हो। हाम्रो जीवन पनि हाम्रो सम्पत्ति हो, उपहारमा पाएको। कसले दियो जीवन थाहा छैन, तर अहिले हाम्रो छ, आफ्नो छ। आफ्नो जीवनलाई सजाउने, सिँगार्ने जिम्मेवारी आफ्नो हो। कति राम्रो बनाउने र राम्रो बनाउने सम्भावना हामीभित्र अथाह छ। व्यक्ति के बन्न सक्दैन, के हुन सक्दैन, मात्रै प्रयासको खाँचो छ, इच्छा शक्तिको खाँचो छ। दृढ अठोट, दृढ इच्छा शक्ति, यसलाई प्रयोग गरेर आफूभित्रको कुनै पनि क्षमतालाई व्यक्तिले उजागर गर्न सक्छ, प्रकट गर्न सक्छ। आज जे जति मानिसहरू छन् जसले प्रगति गरे कुनै पनि विधामा, त्यत्तिकै जन्मजातै उनीहरू ज्ञानी बनेका हुन् र त्यो विधामा पोख्त भएका हुन् र कति मेहनत गरे होलान्, कति सङ्घर्ष गरे अनि भए। हरेक कुरा साधनाबाट प्राप्त हुन्छ। साधनाको अर्थ अभ्यास। आज कोही डाक्टर बने त्यत्तिकै डाक्टर भएको र अभ्यास गरेर भएको, इन्जिनियर भए अभ्यास गरेर भए, जुनसुकै पेसा व्यवसाय होस्, अभ्यासले व्यक्तिलाई विद्वान बनाउँछ। त्यो त्यो विषयमा, जुन विषयमा अभ्यास गर्छ उही विषयमा विद्वान हुन्छ। कोही विद्वान हुन सकेन भने एउटै कारणले सकेन, उसले अभ्यास गरेन, आफ्नो क्षमता वृद्धिको प्रयासै गरेन, अरूको आश गरेर अरूले सुख देला अनि म सुखी होला, अरूले केही देला र पाउला भन्ने व्यक्ति कहिल्यै प्रगति गर्न सक्दैन, किनभने उसको क्षमता जाग्दैन। र हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हाम्रो क्षमता हो। आफ्नो क्षमता वृद्धि गर्नुपर्छ र आफ्नो क्षमता जगाउने सर्वोत्तम अवसर हो जीवन। यति प्यारो जीवन पाएका छौँ, कुनै पनि क्षमता जगाउन सक्छौँ र यही क्षमतै क्षमताले भरिएको खजाना रूपी जीवनलाई हामी केही नगरेर अकर्मण्य भएर गुमाउन पनि सक्छौँ। हाम्रो हातमा छ। यसलाई अवसरको रूपमा लिने या अभिशापको रूपमा लिने। धेरै मानिसहरू छन् जीवनलाई सकारात्मक दृष्टिले हेर्दैनन्। के भन्छन्, यो जीवन दुखी छ, जन्मेपछि दुःख पाइन्छ, त्यसकारण हे भगवान मैले अर्को जन्म लिनु नपरोस्, किनभने जन्म लिएन भने दुःख पाइन्न, जन्म लिएपछि दुःख पाइन्छ। भनेको मतलब यो जीवनलाई मानिसले दुःखको खजाना ठाने होइन। यो जीवन दुःख मात्रै कहाँ हो र, नजानेर दुःख हो। जसले जानेन, जसले आफ्नो क्षमता जगाएन, त्यसको लागि यो जीवन दुःखदायी छ, सत्य हो। तर आफूभित्रको क्षमता जसले जगायो त्यसको लागि यो दुःखदायी छैन। भगवान बुद्धले पनि त आफूभित्रको बुद्ध हुने क्षमतालाई जगाएको हो नि। र भगवानसँग बुद्ध हुने क्षमता थियो भने हामी सबैजनामा पनि त्यो क्षमता छ।
कुनै पनि व्यक्तिमा, कुनै पनि मानिसमा बुद्ध हुने क्षमता लुकेको छ। त्यो बुद्धत्वको बिउ हरेक व्यक्तिभित्र छ। त्यसलाई जगाउनु पर्यो नि, हुर्काउनु पर्यो, अभ्यास गर्नु पर्यो, त्यो क्षमता जगाउनु पर्यो आफूभित्रको। अब क्षमता जगायो भने के बुद्ध हुनु दुःखदायी हो र? यही जीवनमा बुद्ध बन्न सकिँदो रहेछ, भगवान बन्न सकिँदो रहेछ। कसरी दुःखदायी हुन्छ जीवन? जसले आफूभित्रको क्षमतालाई कुहाएर राख्यो, प्रकट गर्न सकेन, उसको लागि दुःखदायी होला। र प्रकट गराउन नसक्नुको एउटै मात्रै कारण हो अभ्यासको कमी। एउटा अभ्यास, अर्को सही तरिका, बाटो, कुन बाटोमा अभ्यास गर्ने, स्पष्टता, आफ्नो लक्ष्य र त्यो लक्ष्यसम्म पुग्ने मार्गमा आफू स्पष्ट हुनुपर्छ। कुनै पनि क्षमता जगाउने लक्ष्य पुरा हुन्छ। त्यसकारण जीवन दुःखदायी होइन, जीवन मौका हो, यो जीवन अवसर हो। यसलाई सदुपयोग गरौँ, 100% सदुपयोग गरौँ। आफ्ना क्षमताहरू जगाएर आफू मात्रै होइन, सारा जगतको कल्याण गर्नु छ, सारा संसारको हितमा काम गर्नु छ। हामीसँग सारा जगतको हितमा काम गर्ने क्षमता अथाह छ, भित्र लुकेको छ, जगाउने, सर्वकल्याणको लागि काम गर्ने। यही हो जीवन पाउनुको सार्थकता, बाँच्नुको सार्थकता, जन्मिनुको सार्थकता। केही गरेर, केही दिएर जानु छ यहाँबाट। यो जगतमा जसरी आयो त्यसै गरी फिर्ता जानु छैन। यहाँ आएर एउटा केही महत्त्वपूर्ण काम गरेर जानु छ। धेरैभन्दा धेरै मानिसको हृदयमा स्थान बनाएर जानु छ। यो हो जीवनको सार्थकता। अवसर हो जीवन, यसको सदुपयोग गरौँ।